यो बुलिङटार नजिक कोखेटारबाट सिधै
ऋषिङ्ग गाउँपालिकाको पोखरी भन्ज्याङ।
तनहुँको मधुबन जोड्ने नवलपरासी, नवलपुर र तनहुँ जोड्ने यो निर्माणाधीन पुल अलपत्र अवस्थामा छ भनेर बेला बेलामा समाचार आइरहन्थ्यो र अहिले पनि त्यही अवस्थामा छ। आज 82 साल असोज महिनाको 6 गते सम्म पनि यो बनेको छैन, यस्तो अवस्थामा छोडिएको छ। र झोलुङ्गे पुलमाबाट यात्रुहरू जान सहज हुन्छ, तर गाडीहरू जानको लागि त्यो पुल बन्नुपर्ने हुन्छ। मोटरसाइकल र मान्छेहरू त सहज रूपमा यो पुल हुँदै जान सकिन्छ र यो पुल छिटोभन्दा छिटो बनोस्, यहाँको जनताले सुविधा पाउन्। यसरी चाहिँ अलपत्र पार्ने ठेकदारलाई तुरुन्त सम्पर्कमा ल्याई काम गर्ने भए काम गर, नगर्ने भए छोड भनेर भन्नु पर्यो। अब यो तालले चाहिँ काम अड्काएर राख्ने दिन गए भन्ने कुराको सन्देश सम्पूर्ण ठेकदारहरूलाई दिन जरुरी छ। नेपाल सरकारले त्यो कुरा ध्यान दियोस्। यसरी चाहिँ काम लिने र काम नगर्ने। र यो कालीगण्डकी नदीमा बन्दै गरेको यो पुल जनताले कति आशा लिएर, भरोसा लिएर प्रतीक्षामा छन् उनीहरू, तर यो पुल बनेको छैन। नबन्दाखेरि यहीँ स्थानीयहरू मर्कामा परेका छन्। कालीगण्डकी नदी एकदमै बढेकी छन्। हामी यो बाटो हुँदै अब हामी भिमाद जाँदैछौँ। ठ्याक्कै कोखेबाट सट्टै जस्ट अगाडि उत्तरतर्फ यो बाटो बन्दैछ। यो बाटो बनेमा चाहिँ यहाँको जनताको चाहिँ जीवनस्तर सुध्रिने, यहाँका उत्पादनहरू विभिन्न ठाउँमा लान सकिने अवस्था छ। र यो पुल छिटोभन्दा छिटो बनाउनको लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।